अलिकति यो धेरै गेम भएको कारणले एउटा कम्बाइन्ड प्र्याक्टिसमा अलिकति कमी भएको कारणले देखिन्छ है। यसमा अलिकति मौसम सेट प्र्याक्टिसमा गर्दाखेरि यो कम्बाइन्ड प्र्याक्टिस गर्न नसकेको कारण यो अवस्थामा अलिकति हामी कमजोर देखेको र अलिकति टिमले खेलमा खेल खेल्दा खेल्दै गर्दाखेरि टिमको एउटा मोसनलाई चाहिँ एउटा सानो कुरामा गुमाउनु पुग्दाखेरि कहिलेकाहीँ यस्तो
यो पुलिस विरुद्धको खेल चाहिँ यति धेरै प्रतिस्पर्धात्मक हुन्छ भन्ने अपेक्षा गर्नुभएको थियो कि?
होइन, हाम्रो त अब प्रत्येक टिमले जित्छै भन्ने हिसाबले ल्याएको हुन्छ। हाम्रो खेलाडीले अझै सोचे समय दिन सकेको छैन, हाम्रोमा पनि अझै केही कमी कमजोरी त छ। तर अब कसो छ भने अहिले हामीसँग विकल्पिक अवस्थामा वैकल्पिक अवस्थामा भन्नाले अहिले पहिलाको भन्दा अलिकति प्लेयरसँग कमजोरी भएको अवस्थामा होला भए तापनि बावजुद पनि हाम्रो प्रदर्शन सोचे अनुरूप चाहिँ अझै भएको छैन जस्तो लाग्छ।
खेलाडीको समीकरणको कुरा गर्ने पनि के छ बताइदिनुहोस् त थोरै।
खेलाडी समीकरण गर्दा हाम्रो 14वटा जिल्लाबाट प्रदेशभरि छानिएर आएका हामीले गरेर र तालिममा राखेका खेलाडीहरू हो र उनीहरू हाल चाहिँ अलिकति 4-5जना खेलाडी चाहिँ एकदम अलिक माथिल्लो स्तरको व्यावसायिकमा खेल्ने जस्तो तदन देखिरहेको अवस्था छ। यो समीकरण गर्दा चाहिँ सब चाहिँ हामीले कसैलाई पनि नछुटाउने हिसाबले आफ्नो प्रदेशमा कलिङ गरेर यो बनाएको टिम हो।
जस्तै नियमित तपाईँकै प्रशिक्षणमा रहेका खेलाडी हुन्छन् होइन, लामो समयसम्म तपाईँले प्रशिक्षण गरिरहेको हुनुहुन्छ होइन, यसमा कहाँनिर हामी चुक्यौँ जस्तो लाग्छ भन्नुहोस् त?
हजुर, यो यस्तो छ, यो मैले चाहिँ मेरो स्पेसल ट्रेनिङ ग्राउन्ड मैले टिम सम्हाले यता चाहिँ मैले मसँग लामो प्रशिक्षणमा रहने 1.5-2 वर्ष रहने चाहिँ निरु बस्नेत र रोशन श्रेष्ठ हो। बाँकी चाहिँ मैले अझै एडजस्टिङमा मोडमा मात्रै लिएर तयार गरेको टिम हो। मसँग नियमित प्रशिक्षणमा बस्ने चाहिँ यी दुईवटा हो। अरूलाई चाहिँ टाइम एउटा छोटो छोटो पिरियडसम्म बस्ने जस्तो आइरहेको छ। सबै प्लेयरै आउँछन् तर उनीहरूको उसलाई कन्टिन्युटी दिन सकिँदैन किनभने उनीहरू गेममा धेरै व्यस्त हुन्छन्। उनीहरूको आफ्नो आर्थिक बाटो पनि छ, अहिले धेरै गेमको मौसम सिजन पनि छ। त्यस कारणले गर्दा मसँग बस्ने चाहिँ अहिले लामो समय बस्ने चाहिँ निरु बस्नेत र रोशन श्रेष्ठ दुईवटा चाहिँ।
अबको तयारी चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? अझै खेल त धेरै बाँकी नै छ होइन?
अब हाम्रो अझै प्लेयरहरू छन् होइन, मैदानमा उतारिसक्नुपर्ने प्लेयरहरू जस्तो अहिले नयाँ राइजिङमा लीला डाकी होइन, कुनै कमी प्लेयर होइन, 11 नम्बर जर्सी लाउने, उसलाई पनि ऊ पनि अहिले प्रोफेसनलमा खेलेर आएको खेलाडी हो। उसलाई पनि ऊ पनि स्तर हाम्रै स्तरकै छन् भन्दा को राख्ने को निकाल्ने अवस्थामा छन् होइन। अहिले ऊ टिमसँग सेट गराउँदैछ। अर्को चाहिँ अब राजकुमार तामाङ पनि छन् होइन, जो पनि एउटा को निकाल्ने को राख्ने अवस्थामै छ। अहिले हामीले रिस्क नलिकन यो पालि चाहिँ हामीले पुरानै सेटलाई एउटा कन्टिन्युटी दिने हुँदाखेरि यो अवस्थामा छ। र हामीसँग दुईवटा अझै पनि हामीसँग एउटा स्ट्राइकर भएको कारणले सायद सोचीमा अलिकति रणनीति चेन्ज गरेर अर्को टिम अर्को तरिकाको खेल्ने एउटा सोच छ।
ओके, हस्, महत्त्वपूर्ण समय र समाजका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सबैलाई।